नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 11 दिन बाँकी।
आज 2079 साल कार्तिक 23 गते बुधबार, मंगिर कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2022 नोभेम्बर 9 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
डोटीमा गैराती पटक पटक भूकम्प, 6 जनाको ज्यान गयो, 5 जना घाइते, क्षतिको थप विवरण संकलन हुँदै।
चुनावी उत्साह बढ्दै चोक, गल्ली र चिया पसलमा पनि चुनावकी चर्चा। तराईका जिल्लामा आचार संहिता विपरीत प्रचार प्रसारमा भारतीय गाड़ीको प्रयोग, सुरक्षा थ्रेट समेत बढ्यो।
आयातमा कडाई गरेपछि भन्सार छली मौलायो। चुनावका बेला पर्याप्त सुरक्षाकर्मी परिचालन हुँदा पनि सबै घेरा पार गरेर बिना भन्सार सामान भित्रिँदै।
बेलायतका मन्त्रीले ताइवान भ्रमण गरेपछि चीनको आपत्ति, चीनको सार्वभौमिकताको सम्मान गर्न आग्रह।
र टी20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज पाकिस्तान र न्यूजील्याण्ड खेल्दै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा भयो, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380, 410 479, मोबाइल 98 570 75029, 98 570 20752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
Mahek मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
काया कैरनमा अब खबरको सिलसिला। सबैभन्दा पहिले भूकम्पको खबर। डोटीमा गैराती पटक पटक भूकम्प गएको छ। गैराती 2:12 डोटीको खप्तड राष्ट्रिय निकुञ्ज आसपास केन्द्रबिन्दु भएर 6.6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार त्यसअघि पनि त्यही क्षेत्र भएर राति 9:56 4.1 रेक्टर स्केलको र त्यसअघि 9:07 5.7 रेक्टर स्केलको भूकम्प गएको छ। वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीका अनुसार ठूलो भूकम्प आउनु अघि पूर्वकम्पहरू आउँछन्। राति 2:12 6.6 रेक्टर स्केलको ठूलो भूकम्प जानु अघि दुई पटक गएको भूकम्पलाई पूर्वकम्प मान्न सकिने उहाँले बताउनु भएको छ। भूकम्पको धक्का बाजुरा, बझाङ लगायत सुदूरपश्चिमका जिल्लामा महसुस गरिएको छ। भूकम्पमा परेर डोटीको पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 3 गैरा गाउँमा 6 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। एकजना बेपत्ता भएका र एकजना बच्चाको भने उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। भूकम्पले 8वटा घर भत्किएको छ। भूकम्पले थप क्षति गरेको हुन सक्ने आशंका गरिएको छ। क्षतिको विवरण संकलनको काम भइरहेको पनि डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभा चुनावको आचार संहिता 2079 ले प्रचार प्रसारमा विदेशी नम्बर प्लेटका गाड़ी प्रयोगलाई पूर्ण रूपमा निषेध गरेको छ। तर भारतसँग सीमा जोडिएका तराईका जिल्लामा दल र उम्मेद्वारले भारतीय नम्बर प्लेटका गाड़ीको व्यापक प्रयोग गरिरहेका छन्। दल र उम्मेद्वारले भारतीय नम्बर प्लेटका गाड़ीमा चुनाव चिन्हसहितको झण्डा लगाएर खुलम खुल्ला दौडिए पनि कारवाही भएको छैन। त्यस्ता केही गाड़ीलाई सोधपुछ गरी सचेत गराएर मात्रै छाडिएको छ, जसका कारण सीमा क्षेत्रका जिल्लामा चुनावी प्रचारमा विदेशी गाड़ीको प्रयोग घटेको छैन। प्रचार प्रसारमा प्रयोग भइरहेका 28वटा भारतीय गाड़ी मधेस प्रहरीको नियन्त्रणमा रहेका छन्। धनुषामा भने 26वटा गाड़ी नियन्त्रणमा लिएर छाडिएको छ। हिजो मात्रै सप्तरीमा 149वटा भारतीय नम्बर प्लेटका गाड़ी भित्रिएको प्रहरीको तथ्याङ्क छ। निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसारका लागि एउटा उम्मेद्वारले बढ़ीमा दुईवटा गाड़ी, त्यो पनि नेपाली नम्बरका मात्रै प्रयोग गर्न पाउँछन्। तर सीमा जोडिएका तराईका जिल्लामा दल र उम्मेद्वारले भारतीय गाड़ीको लाभा लस्कर सहित प्रचार प्रसार गरिरहेका छन्। विगतका चुनावमा जस्तो यसपटक खासै सुरक्षा थ्रेट नभएको गृह मन्त्रालयको सुरक्षा विश्लेषण छ। तर भटाभट भित्रिएका भारतीय नम्बर प्लेटका गाड़ी यतिबेला सुरक्षा निकायका लागि टाउको दुखाइको विषय बनेका छन्। खास गरी सीमा जोडिएका क्षेत्रबाट भारतीय नम्बर प्लेटका गाड़ी उल्लेख्य मात्रामा भित्रिएका छन्। ती गाड़ी उम्मेद्वारको चुनावी प्रचार प्रसारमा खुल्लम खुल्ला प्रयोग भएका छन्। यसले निर्वाचन आचार संहिता मात्रै उल्लंघन गरेको छैन, सुरक्षा थ्रेट पनि निम्त्याएको छ। प्रहरीको तथ्याङ्क अनुसार यस्ता गाड़ी सबैभन्दा धेरै मधेस प्रदेशमा प्रवेश गरेका छन्। आचार संहिता विपरीत प्रचारमा भारतीय गाड़ी शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
दलका नेता, कार्यकर्ता र उम्मेद्वार भोट माग्दै गाउँठाउँ पुग्न थालेपछि चुनावी उत्साह बढ़ेको छ। चोक, गल्ली र चिया पसलहरूमा पनि चुनावकै चर्चा हुन थालेको छ। महेश गेवालीको रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने प्रवेशद्वार पारिपट्टिको चिया पसलमा एक हुल मानिसहरू चियाको चुस्कीसँगै चुनावी गफ गर्दैछन्। यही हुलमा हुनुहुन्छ वैदेशिक रोजगारीबाट भर्खरै नेपाल फर्कनुभएका कपिलवस्तु बुद्धभूमि नगरपालिकाका पंकज कार्की। अघिल्लो चुनावमा उहाँले भोट हाल्न पाउनु भएन। यसपालि विदेशबाट फर्केपछि भोट हाल्न पाइने भइयो भनेर उहाँ निकै उत्साहित हुनुहुन्छ।
मतदान गर्नको लागि निकै उत्साहित छु। अहिले एक त मेरो पहिलो पटक हो यो भोटिङ। अब यही बेला अहिले आफ्नो भोटको सदुपयोग गर्न पाउँदाखेरि एकदम खुसी छु। पछिल्लो समयसम्म अब भोट हाल्न पाएको थिइनँ, एकदम रमाइलो लाग्थ्यो अरूले भोट हालेको, अहिले झन् आफूले हाल्दा झन् रमाइलो हुने होला।
चुनावको बेला सहर बजारसँगै गाउँघरमा पनि रमझम हुन्छ। बाटोघाटो, गल्ली र चोकचोकमा पार्टीका झण्डा, नेताका फोटा, पर्चाहरूले झकीझकाउ देखिन्छ। विभिन्न दलका नेता कार्यकर्ता भोट माग्दै घर घर पुग्छन्। काठमाडौँको उमाकुण्डकी सरस्वती घिमिरेको पूजा पसलमा पनि दैनिक नेता कार्यकर्ताहरू भोट माग्न आउँछन्। दल र उम्मेद्वारले घोषणा पत्रमा भने अनुसारका काम गर्न सके मात्रै पछिसम्मै उत्साह कायम रहने उहाँ बताउनुहुन्छ।
कसले जित्ला के गर्ला भन्ने जस्तो सुकै भए पनि चुनाव आएपछि त्यत्तिकै पनि रमाइलो रौनक जस्तो भइहाल्छ। कसलाई भोट बढी जाला के होला भन्ने हामीलाई पनि भइरहन्छ। गन्दाखेरि झनै उत्साह हुन्छ, कसको कति आयो कसको कति आयो। जितेकाहरूले पनि अब त्यही अनुसार काम गरे भनेदेखि अब जनताले चाहेको जस्तै त्यसै पनि उत्साह भइहाल्छ नि।
चुनावको बेला चाडपर्व जस्तै ठूलो उत्साह हुन्छ।
काम विशेषले गाउँघर बाहिर रहेकाहरूलाई पनि नेता कार्यकर्ताले भोट हाल्न आऊ है भनेर बोलाउँछन्। आफ्नो मताधिकार प्रयोग गर्न अरूले नभने पनि जानै पर्छ। अघिल्लो चुनावमा कस्तोलाई भोट हाल्दा के भयो भन्ने कुराको अनुभव भएकाले यसपालिको चुनावमा थप उत्साह थपिएको छ भन्नुहुन्छ बैतडीका श्यामलाल ओझा।
अलिकति उत्साह चाहिँ मलाई पनि आएको छ, किनभने यो दोस्रो पटक हुनाले मैले अगाडि कस्तो जनप्रतिनिधिलाई भोट दिँदा के सिचुएसन आयो र अब कस्तोलाई दिने या त्यहीलाई दोहोर्याउने या अरू ठाउँमा नराम्रा जनप्रतिनिधि चुन्दाखेरि कस्तो समस्या आयो भन्ने कुरा मैले देख्न पाएको छु। त्यसकारणले एक्साइटेड नै छु म।
चुनावमा एउटा भोटको पनि ठूलो महत्व हुन्छ। आफ्नो प्रतिनिधि आफै छान्ने सुनौलो अवसर भएकाले पनि चुनावको बेला सबैतिर उत्साह र उमङ्ग हुन्छ। डोटीका विनोद राज जोशी।
लोकतन्त्रको सुन्दर पक्ष र जनताको सबैभन्दा ठूलो अधिकार नै मत हाल्ने अधिकार हो हैन। त्यस अर्थमा चाहिँ पहिले निर्वाचित तपाईको जनप्रतिनिधिहरूलाई टेस्ट गरेर उनीहरूलाई दोहोर्याउने कि नै अथवा चाहिँ कस्तो जनप्रतिनिधिलाई ल्याउने त्यो विशेष अधिकार चाहिँ उनीहरूले प्रयोग गर्न पाउँछन्। त्यसकारण अब चाहिँ आफ्नो मताधिकार अलिकति राम्रो रूपमा प्रयोग गरेर अलिकति आफ्नो ठाउँ गाउँ सबै विकास हुन्छ भन्नेमा सबै उत्साहित छन् जस्तो लाग्छ मलाई।
काया कैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances, make life better.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Nepal ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ।
सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले डोटीमा गैराती पटक पटक भूकम्पमा परेर 6 जनाको ज्यान गयो, 5 जना घाइते, 8वटा घर भत्कियो, क्षतिको थप विवरण संकलन हुँदै चुनावी उत्साह बढ्दै चोक गली र चिया पसलमा पनि चुनावकै चर्चा। तराईका जिल्लामा आचार संहिता विपरीत प्रचार प्रसारमा भारतीय गाड़ीको प्रयोग, सुरक्षा थ्रेट समेत बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्वाचन आयोगले चुनावमा प्रयोग हुने आवश्यक सरसामग्री व्यवस्थापनको तयारी पूरा गरेको जनाएको छ। आयोगका उपसचिव कमल गेवालीले 77वटै जिल्लामा चुनावका लागि आवश्यक सम्पूर्ण सामग्री ढुवानी गरिसकिएको जानकारी दिनुभयो। उपसचिव गेवालीका अनुसार 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयमा ती सामग्री पठाइएको छ। उहाँका अनुसार केही जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा मतदानका सामग्री पुगिसकेका छन् भने केहीमा पुग्ने चरणमा रहेका छन्।
विशेष अदालतका बहुसंख्यक फैसला प्रतिवादीको पक्षमा आउन थालेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सार्वजनिक रूपमै असन्तुष्टि जनाएको छ। अनुसन्धानबाट पुष्टि भएका तथ्य प्रमाण तथा सर्वोच्च अदालतबाट स्थापित नजर विपरीत विशेष अदालतले भ्रष्टाचार जन्य मुद्दामा प्रतिवादीको पक्षमा फैसला गरेको भन्दै अख्तियारले हिजो पत्रकार सम्मेलन गरेर असन्तुष्टि जनाएको हो। विशेष अदालतले कतिपय प्रतिवादीका बयानलाई मात्रै आधार बनाएर मुद्दामा सफाई दिएको आरोप लगाइएको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले विशेष अदालतले तथ्य प्रमाण र सर्वोच्चबाट स्थापित नजिरकै विरूद्ध हुने गरी प्रतिवादीको पक्षमा फैसला गरेपछि बाध्य भएर आम जनमानसमा फैसला, तथ्य प्रमाणको स्थिति, कानून र नजिरबारे धारणा बाहिर ल्याउनु परेको उहाँले बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेका भ्रष्टाचार सम्बन्धी 60% भन्दा धेरै मुद्दा विशेष अदालतबाट असफल भएका छन्। आफूले दायर गरेका मुद्दाको असफलता बढेपछि विशेष अदालतको फैसला उप अख्तियारले सर्वोच्च अदालतमा धमाधम पुनरावेदन दर्ता गर्न थालेको छ। गएको साउन महिना यता मात्रै अख्तियारले 124 मुद्दाको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएको छ। यसैबीच सर्वोच्च र उच्च अदालतका न्यायाधीशले आफैले अन्तरिम आदेश गरेको र प्रतर्थी झिकाएको मुद्दा फेरि पनि हेर्न सक्ने भएका छन्। सर्वोच्चको 16 कार्तिकमा बसेको पूर्ण बैठकले अन्तरिम आदेश दिएका न्यायाधीशले पनि मुद्दा हेर्न सक्ने निर्णय गरेको हो।
सुरक्षाकर्मी लगायत निकायको ध्यान चुनावमा केन्द्रित भएको मौका पारेर भन्सार छली नेपाल भित्राइएका 2 करोड़ भन्दा धेरै मूल्यका विभिन्न सामान भैरहवा भन्सारले बरामद गरेको छ। 2 ट्रक र 2वटा पिकअप जीप भरिएका ती सामान भन्सार छरेर नेपाल भित्राइएको अवस्थामा हिजो बरामद गरिएको हो। यति धेरै परिमाण र मूल्यका सामान बरामद भएको यो पहिलो पटक भएको भैरहवा भन्सारको दावी छ। भैरहवा भन्सार कार्यालयका प्रमुख मनिराम पौडेलको नेतृत्वमा खटिएको भन्सार कर्मचारीको टोलीले कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बर्कुल भन्ने सीमावर्ती नेपाली गाउँको एउटा घरमा मौजदात गरिएको अवस्थामा र बुटवलको तिनाउ पुल नजिकैको सड़कमा एउटा पिकअप जीपसहित सामान बरामद गरेको हो। निर्वाचनका बेला पर्याप्त सुरक्षा निकाय र सुरक्षाकर्मी परिचालन हुँदा पनि सबै घेरा पार गरेर बिना भन्सार सामान भित्रिँदैछन्। मसला, चकलेट, मदिरा, लत्ता कपडा लगायत 47 थरी सामान आयातमा सरकारले कडाई गरे पनि ती सामान अवैध बाटो हुँदै नेपाल भित्रन रोकिएको छैन।
नेपालले भारतीय बजारमा विद्युत बिक्री निर्यात गर्न गरेको प्रस्ताव स्वीकृति दिन भारतले ढिलासुस्ती गरेको छ। नेपालले प्रस्ताव गरेको मध्ये अहिलेसम्म भारतले 7 आयोजनाको 386 मेगावाट विद्युत आफ्नो देशमा बिक्री गर्न स्वीकृति दिइसकेको छ। तर 700 मेगावाटका 10 आयोजनाको विद्युत बिक्री गर्ने प्रस्तावलाई भने भारतले रोकिराखेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा त्यो प्रस्ताव पेश गरेको 2 महिना भन्दा बढ़ी भइसक्यो, तर स्वीकृतिका लागि भारतबाट ढिलासुस्ती भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय तथा प्राधिकरणका अधिकारीहरूले बताएका छन्। नेपालमा विद्युत उत्पादन हुने सिजन सकिन लागेसँगै यो वर्षको निर्यात पनि अन्तिम चरणमा छ। साथै अहिले पनि नेपालमा धेरै भएर दैनिक 200 मेगावाट बराबरको विद्युत खेर गइरहेको छ। भारतीय बजारमा बिजुली पर्याप्त छैन, तर विभिन्न 10 आयोजनालाई स्रोत मानेर 700 मेगावाट विद्युत बिक्री गर्ने नेपालको प्रस्तावलाई भने भारतले अझै बेवास्ता गरेको छ। 700 मेगावाटका 10 आयोजनाको विद्युत बिक्री प्रस्ताव स्वीकृति दिन भारतको आनाकानी आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कोइरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हरेक वर्ष डाक्टरमाथि आक्रमण र दुर्व्यवहारका घटना बढ्न थालेका छन्। नेपाल चिकित्सक संघका अनुसार 2063 साल यता स्वास्थ्यकर्मीमाथि हातपात र दुर्व्यवहार भएका 164वटा घटना दर्ता भएका छन्। ऐनमा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि हातपात तथा अस्पताल तोडफोड गरेमा कड़ा कारवाही हुने व्यवस्था छ। तर दोषीलाई कारवाहीको दायरामा ल्याउन नसक्दा हरेक वर्ष आक्रमण र दुर्व्यवहारका घटना बढ्न थालेको डाक्टरले बताएका छन्। एकजनालाई पनि ऐन नियम अनुसार कारवाही नभएको नेपाल चिकित्सक संघको भनाइ छ। संघका अध्यक्ष डाक्टर लोचन कार्की दोषीलाई कारवाहीको दायरामा ल्याउन नसकेका कारण हरेक वर्ष घटना बढ्दो क्रममा रहेको बताउनुहुन्छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले त्यस्ता घटनामा अनुसन्धान गरी मुद्दा दायर गर्ने बताउनुभयो। ऐन अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी समन्वय रूपले काम गर्न स्वास्थ्य मन्त्रालयको चिकित्सा सेवा महाशाखाका प्रमुख विशेषज्ञको अध्यक्षतामा 7 जनाको समिति रहने व्यवस्था छ। समितिले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा नामक कोष मार्फत स्वास्थ्यकर्मी दोषी ठहरिएमा पीड़ित पक्षलाई क्षतिपूर्ति दिनुपर्छ। सधैँ त्रासमा चिकित्सक शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
दलका उम्मेद्वार र नेताले चुनावी सम्बोधनका क्रममा विभिन्न आश्वासन दिएको बारे रामनारायण सिंह भन्नुहुन्छ, नेताहरूको चर्तीकला देख्दा पनि अचम्म लागेर आउँछ। जुन जुन प्रदेश र जिल्लामा गयो त्यही ठाउँलाई प्राथमिकतामा राखेर विकास गर्ने भन्छन्। कुरा चाहिँ कसको पत्याउने होला?
यही विषयमा बीपी पाण्डे भन्नुहुन्छ, मलाई चाहिँ अहिलेसम्मका चुनावका झुट्टा आश्वासन सुन्दा सुन्दै नेताहरू अब के भन्छन् भन्नेसम्म पनि थाहा भइसक्यो। चुनावी घोषणापत्र र चुनावी सभामा दलका उम्मेद्वारहरूले युवा रोजगारीलाई प्राथमिकतामा राखेको बताएको बारे फेसबुकमा थलङ कान्छा नाम राखेका साथी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, दुई दशकदेखि दलका नेताहरूले चुनावै पछि दिएको रोजगारी दिँदा प्रति युवा चार चारवटा जागिर भइसक्यो। हरेक युवाले चार चारवटा कामको बोझ थेक्न नसकेर खाडीतिर भागिरहेका छन्। भयो, अब चाहिँ युवालाई रोजगारी दिने कुरा नगरौं। अनि काम छिटो गरिदिने भन्दै इपीएस कोरिया शाखा परिसरमा ठगी गर्ने बढेका खबरमा डोलराज पराजुली भन्नुहुन्छ, हामी आफैले पनि स्वदेशमै केही गर्न नचाहेका पो हो कि? कतिपयमा विदेश गएपछि रुखमै पैसा टिप्न पाइन्छ भन्ने सोच हाबी छ। विदेश जान पाए जे पनि गर्न तयार भएका कारण ठगीका घटना बढेका हुन सक्छन्। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। बेलायतका व्यापार नीति मन्त्री ग्रेग ह्यान्ड्सले ताइवान भ्रमण गरेपछि चीनले आपत्ति जनाएको छ। बेजिङको चेतावनीलाई बेवास्ता गरी ताइवान पुग्ने मन्त्री ग्रेग पछिल्लो विदेशी मन्त्री हुनुहुन्छ। चीनको सार्वभौमसत्तालाई बेलायतले सम्मान गर्नुपर्ने तथा एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा बेजिङको जोड़ छ। ताइवानसँग कुनै किसिमको आधिकारिक सम्पर्क कायम नगर्न पनि चीनले आग्रह गर्दै आएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले विदेशीहरूलाई ताइवानमा सम्पर्क विस्तारको प्रयास नगर्न सुझाउँदै स्वायत्त टापुमाथिको चीनको सार्वभौमिकताको सम्मान गर्न आग्रह गरेका समाचार संस्था एपीले जनाएको छ। बेलायतका मन्त्री ग्रेगले दुई दिने भ्रमणका क्रममा ताइवानका राष्ट्रपति साई इङ वेनलाई भेट्नु भएको थियो।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज पाकिस्तान र न्यूजील्याण्ड खेल्दैछन्। खेल नेपाली समय अनुसार दिउँसो 1:45 बजे अस्ट्रेलियाको सिडनीमा शुरू हुनेछ। आजको खेल जित्ने टोली फाइनलमा पुग्नेछ। पाकिस्तान सुपर 12 समूह 2 को उपविजेता र न्यूजील्याण्ड समूह 1 को विजेता हुँदै सेमिफाइनलमा पुगेका हुन्। यी दुई देशबीच भएका पछिल्ला 5 खेलमा पाकिस्तान 4 खेलमा विजयी भएको छ। पाकिस्तानले सन् 2009मा श्रीलंकालाई हराउँदै विश्वकप जितेको थियो। न्यूजील्याण्ड गएको वर्ष युएईमा भएको टी20 विश्वकपको फाइनलमा पुगेको थियो, तर अस्ट्रेलियासँग पराजित भयो। दोस्रो सेमिफाइनलमा भोलि भारत र इंग्ल्याण्डबीच खेल हुनेछ। फाइनल खेल आइतबार हुनेछ।
अब केही खबर संक्षेपमा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 1 करोड़ 10 लाख रूपियाँ भन्दा धेरै भ्रष्टाचार गरेको ठहर गर्दै नेपाल सरकारका निलम्बित नायब सुब्बा शिवराज उपाध्याय विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। बझाङको सुरमा गाउँपालिकामा कार्यरत रहँदा निलम्बनमा परेका उपाध्यायले कार्यरत रहेको समय अर्थात 2055 सालको भदौ 25 गतेदेखि 2078 सालको चैत 30 गतेसम्म आर्जन गरेको सम्पत्ति र अहिलेका सम्पत्ति तथा खर्च विवरणका आधारमा 1 करोड़ 10 लाख रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। यस्तै सर्वोच्च अदालतले विश्वकप फुटबल देखाउने नाममा ग्राहकबाट थप 500 रूपियाँ लिने शुल्क कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ।
कञ्चनजंघा संरक्षण क्षेत्र केसीएको लेपेप स्थित मुख्य कार्यालय रहेको जग्गा नुर्पु शेर्पाले दान दिनुभएको हो। केसीए कार्यालय छेउमा नुर्पुको घर छ। 1.5 दशक अघिसम्म तामझामका साथ चलेको केसीए कार्यालय अहिले सुनसान जस्तै छ। पछिल्लो 2 महिनामा 400 विदेशी पदयात्रु कञ्चनजंघा क्षेत्रको भ्रमणमा पुगेका छन्। भू प्राकृतिक बनोट तथा जैविक विविधतायुक्त क्षेत्र भन्दै सरकारले 2054 साल साउन 6 मा कञ्चनजंघा संरक्षण क्षेत्र घोषणा गरेको थियो। कञ्चनजंघा संरक्षण क्षेत्र अल्पत्र शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
गण्डकी प्रदेश सरकारका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य बर्खास्तीमा पर्नु भएको छ। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मंगलबार हिजो आचार्यलाई बर्खास्त गर्नुभएको हो।
सर्वोच्च अदालतले विश्वकप फुटबल देखाउने नाममा ग्राहकबाट थप 500 रूपैयाँ लिने शुल्क कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ।
नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले 87 कम्पनी मात्रै मार्जिन कारोबारका लागि योग्य रहेको जनाएको छ। नेप्सेमा सूचीकृत 224 कम्पनी मध्ये 87 कम्पनी मात्रै मार्जिन कारोबारका लागि योग्य देखिएका छन्।
एक क्रिकेट खेलाड़ीमा जुनसुकै अवस्थामा पनि बल र ब्याटप्रतिको गजबको मोह हुन्छ। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमा पनि बल र ब्याटप्रतिको मोहमा कुनै कमी आएको छैन। उनी अहिले जेलभित्रै पनि क्रिकेट खेल्न थालेका छन्। सुन्धारामा रहेको भद्र बन्दीगृहभित्र रहेको खेल मैदानमा कैदीबन्दीसँग उनी क्रिकेट खेल्ने गरेका छन्। सन्दीपको यो रुचिमा अन्य कैदीबन्दी र जेल प्रशासनको पनि सहयोग छ। जेलभित्रै क्रिकेट खेल्छन् सन्दीप शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
घट्टको पिठो अति नै मिठो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
डोटीमा गएराती पटक पटक भूकम्प, 6 जनाको ज्यान गयो, 5 जना घाइते, 8वटा घर भत्किए, थप क्षतिको आशंका, क्षतिको विवरण संकलन हुँदै।
चुनावी उत्साह बढ्दै चोक गली र चिया पसलमा पनि चुनावकै चर्चा। तराईका जिल्लामा आचार संहिता विपरीत प्रचार प्रसारमा भारतीय गाड़ीको प्रयोग, सुरक्षा थ्रेट समेत बढ्यो।
आयातमा कडाई गरेपछि भन्सार छली मौलायो। चुनावका बेला पर्याप्त सुरक्षाकर्मी परिचालन हुँदा पनि सबै घेरा पार गरेर बिना भन्सार सामान भित्रिँदै।
बेलायतका मन्त्रीले ताइवान भ्रमण गरेपछि चीनको आपत्ति, चीनको सार्वभौमिकताको सम्मान गर्न आग्रह।
र टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज पाकिस्तान र न्यूजील्याण्ड खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावका बेला मत तान्नकै लागि दल एवं उम्मेद्वारले पूरा नहुने सपना समेत मतदातालाई बाँड्ने गरेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा एकजना दौरा सुरुवाल र कोटमा ठाटिएका नेता छन्। फूलमाला लगाएर भोट माग्दै हिँडेका उनी खोला भएका ठाउँमा पुगेका छन् अनि खोलालाई देखाउँदै ती नेता भन्दैछन्, खोला होस् कि नदी, हामीले घोषणा पत्रमा लेखेपछि 5 वर्षमा कालो पत्र गरेरै छोड्छौं। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।